र हामी रुममा आइपुगेका छौँ आफ्टर होइन 3-4 आवर्स राइड होइन गान्तोकबाट।
साथी कहाँ आइपुगेछौ?
हामी रुम आइसकेको छौँ। हाम्रो रुम हेर्नुहोस् यस्तो छ, यहाँ पोखरामा छौँ अहिले।
त्यही त स्नोल्यान्डमै बस्यो तिमीहरू नि?
यस्तो छ हेर्नुहोस्, एसी छ, टिभी छ, हाम्रो टोइलेट छ यहाँ, पानी सानी छ, सबै एभाइलेबल छ, कपबोर्ड छ।
होइन, म त त्यहाँ म पनि भर्खर आइपुगेँ कि।
यस्तो छ है रुम छ।
म यहाँ ट्याक्कै, म त अझ तिमीहरूभन्दा अझ नजिक बसेको छु।
फेरि तपाईँको यो अब लेक साइड नजिक नजिक तपाईँको यस्तो पुरै झिलिमिली छ साथी हो, पुरै झिलिमिली छ है। फेरि यो लेक साइडको तपाईँको ठ्याक्क गेट हो होइन। यहाँ चाहिँ रातको तपाईँको अहिले 9:30 भइसकेको छ, तर पनि हेर्नुहोस् तपाईँको बाइकहरू कति धेरै बाइक छ यहाँ, हेर्नुहोस् मान्छे कति धेरै छन्। ओके ल, हामी अहिले तपाईँको लेक साइडमा छौँ। लेक साइडमा हेर्नुहोस्। ओके तपाईँको हेर्नुहोस् यहाँ साइड पसलहरू, यहाँ चाहिँ स्ट्रिट आर्टिस्ट।
मेरा आँखाले सबैभन्दा राम्रा फुल जस्तो।
ओके सेकुवा पिज्जा रहेछ यहाँ, पिज्जा रहेछ साथी हो। ओके हामी तपाईँको अहिले पोखरा लेक साइडमा छौँ। लेक साइड हेर्नुहोस्, यहाँ मटका चिया चाहिँ फेमस रहेछ है।
चिसो छ नि त।
चिसोको बेला मटका चिया खुब मान्छेले खाँदो रहेछ ल। तपाईँको टन्न रेस्टुरेन्टहरू छ यहाँ लेक साइडमा, हेर्नुहोस्। पोखरा सुकुटी हाउस रेस्टुरेन्ट बार। हो यहाँ पुरै लाइभ कन्सर्ट भइरहेको रहेछ, लाइभ बार। ल सिमसारा भन्ने रेस्टुरेन्टमा पनि। ल यहाँ चाहिँ एउटा सानो तपाईँको ब्रिज पनि बनाएको रहेछ है साथी हो। क्याफे मेजर रेस्टुरेन्ट बार, तपाईँको मोमो बर्गरहरू पाउने ठाउँ, एप्पल बी रेस्टुरेन्ट बार। यहाँ डाइस पनि खेलाउँदो रहेछ। यहाँ केही तपाईँको सामग्रीहरू बेचिन राखेको रहेछ। त्यस्तै तपाईँको यहाँ अर्को अन्नपूर्ण गार्डन रेस्टुरेन्ट। ओके मटका चिया चाहिँ खुब यहाँ चल्ने रहेछ, सबैजना मटका चिया। यहाँ हेर्नुहोस्। र त्यहाँ अब तपाईँको के हो त्यो पुरै बिग विली गेम भइरहेछ। The grounds, the green lake, यो मटका चिया पनि मटका चिया। योहरू यहाँ एउटा स्केटिङ पनि रहेछ है साथीहरू। ल हेर्नुहोस् त, पुरै यहाँ तपाईँको क्यान्डी एन्ड फुड मानिया पोखरा सेल्फी पोइन्ट भनेर तपाईँको पुरै यहाँ बोर्ड राखेर भित्र चाहिँ तपाईँको स्केटिङ पार्क रहेछ। गाइस, हामी तपाईँको पोखराको यो फन पार्कमा रहेछ। ओपन टाइम 12:30, क्लोज टाइम 10 बजे रहेछ त। अझसम्म खुला छ त। ए अझै 10 बजे बाँकी छ। ल अझै टाइम बाँकी छ, हामी 9:30 बजे छिरिरहेको छौँ। ल हेर्नुहोस् पुरै। ल यो फन पार्क है साथी, यो पोखराको फन पार्क। मान्छेलाई टनाटन रहेछ। यहाँ तपाईँको विभिन्न खेलहरू रहेछ। ऊ हजुर, ए पुल हाउस पनि छ, स्केट पार्कहरू भयो। यहाँ सानो तपाईँको गेमहरू छ। ओ खानेकुराहरू टनाटन। त्यस्तै यहाँ अर्को यो गेमहरू छ, तर यो अहिले चलेको छैन।
मान्छे कम भएर होला। यस्तो यहाँ पनि हेर्नुहोस् गेमहरू, ऊ यस्तो गेम होइन फेरि। यो गाडीको गेम हेर्नुहोस् यस्तो। ल जाउँ। यो हामीले यो गेम चाहिँ थाइल्यान्डतिर खेलेको थियौँ। ल अरू त्यस्तै छ, यो धेरै ठुलो छैन, छ सानो छ। यो सानो तपाईँको फन पार्क छ है सानो, अब यो चाहिँ बच्चाहरूको लागि, अलिअलि भर्खरको स्कुल लेभलको लागि होइन, ठिक्क हुने रहेछ। हेर्नुहोस् है ल, खै पान्डा, ए ल यहाँ एउटा पान्डा देख्न सक्नुहुन्छ तपाईँले। ल हेर्नुहोस् त्यहाँ पान्डा, यहाँ लभ छ, यहाँ पान्डा पनि छ। ल ओके, हामी एक राउन्ड हान्दैछौँ। यहाँ पनि हेर्नुहोस् बच्चाहरू खेल्ने ठाउँ, यहाँ बेलुन सेलुन। यहाँ हेर्नुहोस् यो काउन्टर पनि छ, यहाँ गएर टिकट काट्ने। हो यो हेर्नुहोस् मान्छेहरू डराइसक्यो। ओहो ल हेर्नुहोस् स्पेसल गेम भइरहेछ यहाँ। ल हेर्नुहोस् यहाँ पनि तपाईँको टन्न खाने ठाउँहरू छ, सेकुवाहरूदेखि लिएर हरेक कुरा पाइन्छ। ओहो यहाँ हेर्नु बेबी पोर्क बार्बिक्यू 150 रे। अब यतातिर हेर्नुहोस् क्याटवाक भन्ने एउटा नाइट क्लब, त्यस्तै ओपन हाउस भन्ने एउटा यो लेक यार्ड गार्डन रहेछ, यो कस्तो पनि दामी रहेछ। ए तपाईँको यो मास्कोट रास तपाईँको रहेछ रेस्टुरेन्ट, मटका चिया। ल मिन्ट हट्स, यहाँ तपाईँको पुरै यसरी तपाईँको लेक साइडभरि नै तपाईँको टन्नै तपाईँको लेक साइडको अन्तिम बिन्दुमा आएको छौँ र तपाईँको देख्न सक्नुहुन्छ यहाँदेखि यो लेक साइडको झिलिमिली हेर्नुहोस्। ल हेर्नुहोस् है, र हामी चाहिँ अब लेक साइडको अन्तिम बिन्दुमा आइसकेको छौँ है। र हामी तपाईँको यहाँ सेकुवा खाँदैछौँ र हेर्नुहोस् यो यति महँगो रहेछ कि यो 360को सेकुवा है। हेर्नुहोस् है, यस्तो पनि खाइयो जिन्दगीमा, यस्तो पनि खाइयो। कस्तो
अनि गुङ पनि आयो भने मिठो छ, जुसी जुसी छ। के गर्नु
रसिलो रसिलो रहेछ साथी हो, तर 360मा यस्तो पनि खाइयो। हामी हिजो फेरि जहाँ हामीले रेस्ट गरेर खाजा खाएको त्यहाँ आएर फेरि यहाँ खाजा खाँदैछौँ। म कफी खाँदैछु र बुढीले मोमो बनाएको मगाएको छ। कसो छ बेबी मोमो?
मिठो
10मा कति? 10मा 8 मोमोको मोमो पाएको छ। खै चाख्नु त। ओके ल म चाख्दैछु साथीहरू। मिठो छ, मिठो छ म।
है, मिठो छ है मासु। यो चाहिँ के हो कि फेरि?
तपाईँको हाम्रो अर्को अर्डर पनि आइसकेको छ। यो चाहिँ चाउमिन हो। यो हिजो कति रेटिङ दिएको थियो हामी तिमी? 8 होइन? ल दामी मोमो चाउमिन खाँदैछौँ हामी साथीहरू, मोमो चाउमिन। यो ठ्याक्क तपाईँको यो हामीले कुन पोइन्टबाट आएको बेबी? नयाँ पुलदेखि अलिकति माथि आउँदाखेरि टर्निङमा छ है साथीहरू। यो चाहिँ राम्रो छ, दामी छ, दामी।
हिजोभन्दा दामी छ।
मोमो खाँदैछौँ हामी साथीहरू। हेर्नुहोस् यसरी हामी।
फर्की हेरिदिनु त, म चिसो खानु खराकै आएको छ।
रहेछ।
फ्रिजमा खाएको चिसो नखोज्ने, त्यही भएर त्यसलाई फ्रिज लागेन।
हस्, हुन्छ, एउटा लिएँ यो।
अब भने तपाईँको चिया भइसकेछ, अदुवा राखिदिउँ।
मेरोबाट गर्नु नि त्यो कुरा।
चियामा अदुवा राखिदिउँ। चियामा अदुवा राखिदिउँ। अदुवा चिया रेडी भएछ।
गर नि त, गर नि त। अचार यही हो अचार।
रचनालाई फोन गर्नु पऱ्यो, डिनरमा जाने हो भनेर है। गुबारी त्यही जानु पर्ला, मलाई छोडिदिनु।
कतिवटा राखिदिन्छ? हजुर, आजै
रचना कता छौ? अनि त कता पोखरा कता छौ?
भन्नाले कता बसिरहेको छ भनेको।
अँ अँ
म चाहिँ त दुईवटा होटल चेन्ज गर्छु होला। आज चाहिँ त्यो रोयल प्यालेसमा बसेको थिएँ हिजो आएर।
अँ
भोलि चाहिँ फेरि सानो मम्मीहरू आउनुहुन्छ, आज आउनुहुन्छ, अनि उहाँहरूसँगै जान्छु, उहाँहरूसँग बस्छु।
होइन, उता बेगनासतिर बसेको छौ कि त लेक साइडतिरै छौ?
होइन, लेक साइडतिर, लेक साइडतिर।
भोलि जाने होला नि त त्यसो भए यहीँ बसेर।
जाने हो, जाने हो, जाने हो, जाने हो, जाने हो।
भरे बेलुका के हो, डिनरमा पनि जाने हो कि नजाने हो?
म त जाने हो, तिमी जाने हो कि नै?
हो,
तिमी जाने हो?
म नि यता लेक साइडतिरै छु, म त यता घान्द्रुकबाट फर्किँदैछु कि अहिले। त्यही त साथी हो भने जानु पर्ला भनेर क्या।
अँ, सँगै जाऊँ न। सरले मेरो साइडबाट ट्रिट भन्दै हुनुहुन्छ, म त जाने भनेर सोचेको थिएँ, एक्लै भए पनि जाने भए चाहिँ म आउँछु, सँगै जाउँला।
को कृतिहरू पनि आएको छ?
कृति चाहिँ उसको बाबासँग त्यो सरले राखिदिएको ठाउँमा बस्छ होला।
ओ ओके, ल त्यसो भए भरे कति बजे जाने? 7 बजीदेखि 8 बजे छ है?
भन्ने चाहिँ अलिकति अगाडि त्यति बेला जाउँला न, खाना खानु
ल ल जाउँ न त त्यसो भए, बल्ल बल्ल यति भनेको पनि मान्नै पर्छ।
त्यहाँदेखि ट्रिट भन्नुभएको सरले, फर्स्ट टाइम जानु परिहाल्यो नि। म चाहिँ एक्लै भए नि जान्छु सोचिरहेको थिएँ।
ल ल
ल ल, ठिक छ।
ल ल म आएँ नि त, म आएँ ल
दामी भयो। हाम्रो लगभग सकिसक्यो साथीहरू, यस्तो मिठो भयो, दामी मिठो भयो।